छविजी र पहिलो श्रीमती मिल्नु भएर होइन शिल्पाजीलाई सम्पत्ति नदिने केस पनि बनाउन खोज्नु भयो।
बहुविवाहको मुद्दा हालेर उहाँलाई जेलै हाल्नुपर्छ भन्ने त हाम्रो भनाइ नै छ। छवि ओझाज्यूको तर्फबाट श्रीमान भनेर कहिले पनि भन्ने छैन यो मुद्दामा। छवि ओझासँग पनि शिल्पा पोखरेलसँग पनि अस्ति पुस महिनाको 12 गतेभन्दा अगाडि उहाँहरूसँग पनि प्रमाण थिएन उहाँहरूको बिहे। पहिला दसैँमा छवि ओझाको हातबाट टिका लगाउनु पर्ने मान्छेलाई एक्लै बसेर एउटी आमाले घर बेचेर दुईवटा छोराछोरी पढाएर रुँदै रुँदै अनि आफन्तलाई पनि टिका लगाइदिएर उनको संस्कार थामेर जुन बसेन् नि पहिलो श्रीमती बमोजिम बढीमा 5 वर्षसम्म उहाँहरूलाई जेल सजाय हुनसक्छ दुवैजनालाई। त्यो डिरेक्सन के छ भने कुनै पनि हालतमा छवि ओझालाई पनि पक्राउ गर्नका लागि अदालतबाट आदेश ल्याउनुपर्छ। राज्य विरुद्धको यो चाहिँ समाज विरुद्ध सरकार विरुद्धको अपराध छवि ओझाले गर्नुभयो भन्ने, तर मलाई उहाँको श्रीमती हुनलाई बाध्य पार्ने स्थिति बनाउनु भयो। यसो यसो भएर भित्र कुरा बिग्रिसकेको थियो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। चलचित्र निर्माता छविराज ओझा र निर्मात्री शिल्पा पोखरेलको डिभोर्सको काण्डले तहल्का मचाइरहेको छ। त्यही विषयमा बिचमा हेमाजीको इन्ट्री भएको छ। यो हेमाजीको इन्ट्री चाहिँ आखिर किन, यो कुराको छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। स्वागत छ स्वागतजीलाई, स्वागत गरेँ है त मजाको।
एकदम धेरै धेरै धन्यवाद। स्वागतलाई विरोध चाहिँ नगर्नु है त।
गरिँदैन, किन गर्नु विरोध होइन। अब हिजोको घटनाक्रमसँगै जोडौँ है त प्रसङ्ग। हिजो कसरी चाहिँ तपाईँहरू महानगरीय प्रहरीविद गौशालामा पुग्नुभयो?
हेमा ओझाज्यूले सहयोग गर्नु पर्यो भन्नुभयो जाहेरी दिनका लागि। हामीले अब उहाँलाई सहयोग गऱ्यौँ। उहाँ चाहिँ पीडित पनि हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। त्यसो भएको हुनाले हामीले बहुविवाहको चाहिँ जाहेरी दरखास्त तयार गर्न त्यो लगेर बुझाउनका लागि सहयोग गऱ्यौँ। त्यतिमा।
तपाईँको हेमाजीसँग चाहिँ कसरी कन्ट्याक्ट भयो त? तपाईँ त छविजी र शिल्पाजीसँग अलिक क्लोज मान्छे, रेखाजीसँग नि भनौँ न अझ। अब पहिलो श्रीमतीसँग क्लोज चाहिँ कसरी हुनुभयो त एक्कासी?
त्यो देखिँदाखेरि 81 भयो होइन, पीडा पनि 81 भयो, उहाँहरूको विवाह पनि 81 देखियो, सबै 81 81 जस्तो लाग्दो रहेछ कि। तर भएको चाहिँ के भने सोझै हेमा ओझाज्यूले हामीलाई भन्नुभएको होइन। पहिला चाहिँ उहाँको बारेमा जो चिन्तित हुनुहुन्थ्यो होइन, उहाँको नै घर परिवारका भित्रका व्यक्तिहरूले हामीलाई भन्नुभयो कि वास्तवमा हाम्रो आमा, हाम्रो भाउजू होइन, हाम्रो चेली पीडित हुनुहुन्छ यो घटनामा। पहिला पहिला पनि धेरै पटक यस्तो भइरहेको थियो, त्यसमा प्रमाण भेटिएको थिएन। यो पटक चाहिँ प्रमाणै भेटियो है विवाह दर्ताको, यो पूर्व कुनै पनि भेटिएको थिएन। प्रमाण नभइकन प्रहरीले दर्तै गर्दैन। त्यो भएको हुनाले अहिले चाहिँ प्रमाण भेटियो, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई त अरू अरूहरूले छवि ओझाहरूले शिल्पाहरूले पैसा धेरै दिन्छन् होला, हाम्रो त त्यो पनि छैन होइन। मलाई बच्चा पढाउन पनि गाह्रो भएको थियो, एक रुपियाँ पनि छवि ओझाज्यूले चाहिँ सहयोग गर्नु भएन। मैले दुई दुईवटा बच्चा हुर्काएर बढाएर पढाएर यहाँसम्म ल्याइ पुर्याउँदा अब तपाईँले हेरिदिनुहुन्छ कि हुन्न, पैसा पनि हामी दिन सक्दैनौँ पनि भन्नुभयो। उहाँको लागि यी भनाइहरू अरू उहाँका सहयोगीहरूले आफन्तहरूले हामीलाई लिएर आउनुभयो। हामीले हेर्दाखेरि ठिक छ, वास्तवमा शिल्पा पोखरेलज्यू छवि ओझाज्यू भन्दा चाहिँ उहाँ यो मुद्दामा हेर्नै पर्छ भने चाहिँ उहाँको तर्फबाट हेरौँ हामीले। त्यस कारणले उहाँलाई सहयोग। फेरि अहिलेसम्म वकिल होइन है उहाँको, वकिल हुने चाहिँ अदालतमा केस दर्ता भएपछि मात्रै, वकालतनामा दर्ता गरेपछि मात्रै वकिल हुन्छ कि त्यसको। उहाँ
भनेपछि तपाईँ अहिले सपोर्टरको रोल मात्र खेलिराख्नु भएको छ।
एकदम सपोर्ट छ उहाँलाई, हेमा ओझाज्यूलाई एकदम सपोर्ट छ, सपोर्ट गरेकै हो होइन खुलेरै। छवि ओझाज्यूलाई त बहुविवाहको मुद्दा हालेर उहाँलाई जेलै हाल्नुपर्छ भन्ने त हाम्रो भनाइ नै छ होइन। त्यो भएको हुनाले सपोर्ट त एकदम प्रष्ट हो, तर वकिल होइन। वकिल हुन चाहिँ त्यो अदालतमा मुद्दा गइसकेपछि मात्रै उहाँले वकालतनामा लेखेर दिएपछि मात्रै अनि उहाँको वकिल भइन्छ कि। तर यो कुरो निश्चित छ, छवि ओझाज्यूको पक्षमा अदालतमा गएर कहिल्यै पनि स्वागत नेपालले वकालतनामा भरेर म छवि ओझाज्यूको तर्फबाट श्रीमान भनेर कहिले पनि भन्ने छैन यो मुद्दामा चाहिँ। अरू अरू मुद्दा आयो भने बेग्लै हो होइन, तर यो मुद्दामा चाहिँ हामी उहाँको वकिलै होइन।
हजुर, उहाँको पहिलो श्रीमतीले चाहिँ है हेमाजीले चाहिँ मुद्दा दायर गर्नुभएछ होइन छविजी र हाम्रो शिल्पाजीको बहुविवाहको कुरामा होइन। यो केस तपाईँलाई कस्तो लाग्यो त? अब यति जेलसम्म चाहिँ चुपचाप बस्ने हेमाजी होइन, अहिले शिल्पाजीले डिभोर्सको कुरा निकालेपछि चाहिँ उहाँ एक्कासी आउनु, यो केसमा चाहिँ केही गडबड लाग्दैन तपाईँलाई?
गडबड चाहिँ कानुनमा छ। कानुनमा के गडबड छ भने त्यस्तो नहोस्, भोलि तपाईँको मेरो परिवारभित्र पनि होइन, मेरो भाइ भतिजी छोरी होइन भतिजीको पनि त्यो ज्वाइँले गडबड गर्यो भने त्यो प्रमाणै कि उनीहरूलाई रङ्गे हात बिहे गर्दै गरेको बेलामा पक्रिनुपर्छ, कि एकै ठाउँमा सुतिरहेको बेलामा पक्रिनुपर्छ, कि बिहे भएको प्रमाणै चाहिन्छ कि। हो, यो तिनवटा कुरा लिएर जानुभयो भने मिडियाका मान्छेहरूले भने छवि त होइन अर्को पनि बिहे गरे अरे भनेर, अनि छवि ओझाले नै गएर कानैमा कानै खुसी गरेर मैले बिहे गरेँ नि भनेर भने पनि, प्रहरीलाई नै भने पनि, त्यो यो अघि भनेको तिनवटा, कि रङ्गे हात पक्रिने, कि सँगै सुतेको ठाउँमा भेटाउने, कि चाहिँ बिहे गरेको प्रमाणपत्र, बिहे दर्ता हो। यो तिनवटा कुरो चाहिँ छैन भने तपाईँलाई बिहे दर्ता बहुविवाहको मुद्दा लिएर जानुभयो भने ढोकाबाटै फर्काइदिन्छ प्रहरीले, हेर्दै हेर्दैन। भनेपछि हेमा ओझाले योभन्दा अगाडि रेखा म्यामहरू इत्यादि के के कुरा आइरहेछ नि, कानुन बमोजिम उहाँहरूको बिहे नै भएको थिएन, बिहे नै दर्तै थिएन। अहिलेको यो बिहे पनि उहाँले 73 सालमा गरेको भन्नुभएको छ, त्यो बिहे दर्ताको कागजमा हामीले ठगेको है भनेर भनेको छ कि त्यो ठगेको
भनेपछि अफिसियली रूपमा बिहेको दर्तै भएको छैन।
हो। त्यो दर्ता चाहिँ छवि ओझासँग पनि शिल्पा पोखरेलसँग पनि अस्ति पुस महिनाको 12 गतेभन्दा अगाडि उहाँहरूसँग पनि प्रमाण थिएन उहाँहरूको बिहेको। त्यो उहाँहरूले दर्ता गरेको पुस 12 गते, अनि अहिले उहाँहरूलाई प्रमाण चाहियो कि दुईजनामध्ये एकजनाले बिहे गरेको प्रमाण चाहियो, त्यो चाहिँ लुकाएर राखेको थियो। बिहे गरेको मिति चाहिँ 73 सालको कति भन्नुभएको छ, दर्ता गर्न आएको चाहिँ हामी यो 75 पुस भनेर भन्नुभएको छ कि 12 गते, यतिन्जेल चाहिँ हामीले लुकायौँ भनेको कि। अनि उहाँले नै लुकाएको कुरा हेमा ओझाले कसरी थाहा पाएर जानु पुलिसमा? अहिले त प्रमाण फेला पऱ्यो होइन। अनि फेरि यो चाहिँ के हुन्थ्यो भने उहाँले बिहे गरेको छ कि छैन, दर्ता गर्नुभयो कि गर्नु भएन होला भनेर उहाँले हेरिरहनु भएको थियो, किनभने योभन्दा अगाडि चाहिँ के छ तिमीसँग प्रमाण, यतिकै भन्ने, साथी हुन नपाउने, कहिलेकाहीँ फिल्डमा गइन्छ के हुन्छ, मिडियाले भनेकैमा पत्याउने, हेर म त तिम्रो पति हो होइन, मैले यस्तो गरेको छैन भन्दा प्रमाण थिएन। अनि प्रमाण होला कि केही भनेर उहाँले चाहिँ विराटनगरको आफ्नो महानगरपालिकाको वडा कार्यालयमा त्यहाँ गर्नुपर्छ कि मान्छे जन्मेको, मृत्यु भएको, विवाह भएको यस्तो चाहिँ घटना जुन हुन्छ नि, व्यक्तिगत घटना विवरण, यस्तो विवरण चाहिँ स्थानीय पञ्जिकाधिकारीकोमा दर्ता गर्नुपर्छ। त्यहाँ नगर्ने हो र अर्कै जिल्लामा गर्ने हो भने चाहिँ सरकारको कर्मचारीले मात्रै जुन जिल्लामा सरुवा भयो त्यो जिल्लामा बच्चा जन्मे पनि त्यहीँ दर्ता गर्न पाउँछ, अरूले पाउँदैन कि। अहिले त झन् कडा छ त्यो, व्यापार गरेर काठमाडौँ बस्ने मान्छे हो भने पनि उसले चाहिँ आफ्नै जिल्लामा जानुपर्छ। उहाँले त आफ्नो जिल्लामा बिहे दर्ता गरेको छ कि छैन भनेर खोजिरहेको, बिहे त यहाँ पो दर्ता गरेको रहेछ, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 मा गरेको रहेछ कि। हो, पत्ता त लाउनु पऱ्यो नि त कि चाहिँ त्यो रेखासँग बिहे गर्दा तपाईँले चाहिँ किन कम्प्लेन नगरेको, अर्को कुनै के गीताञ्जलीसँग गर्दा किन नगरेको भनेर तपाईँले त गएर सोध्नु भएन हेमा ओझाज्यूलाई होइन। अनि उहाँले कसरी भन्नु? त्यो भएको हुनाले प्रमाण नहुँदाखेरि पुलिसले यहाँ नआइज है, प्रमाण छैन भने नआइज भन्छ, प्रमाण नभएपछि उहाँ गएको पनि काम लागेन। अब तपाईँ त्यति बेला पनि जानुभएको थियो कि थिएन भनेर सोध्नु भएको भए चाहिँ थाहा हुन्थ्यो उहाँले योभन्दा अगाडि के के दुःख खप्नुभयो, के के पीडा खप्नुभयो। त्यो छवि ओझाको संस्कार, त्यसको संस्कृति, त्यसको परिवार, त्यसका आफन्त, यो सबैलाई दसैँमा छवि ओझाको हातबाट टिका लगाउनु पर्ने मान्छेलाई एक्लै बसेर एउटी आमाले घर बेचेर दुईवटा छोराछोरी पढाएर रुँदै रुँदै अनि आफन्तलाई पनि टिका लगाइदिएर उनको संस्कार थामेर जुन बसेन् नि पहिलो श्रीमती, यो पीडा त कसैले देखेन त। अनि सम्पन्न भएको, सेलिब्रेटी भएको, प्रशस्त पैसा भएको शिल्पा, छवि ओझा, यिनीहरूको विरुद्धमा अहिले चाहिँ ए हेमा आइन भनेर हामीले सोध्यौँ भने चाहिँ अझ यो पत्रकार महिलाले सोध्यो भने चाहिँ महिलाहरूको स्थिति बुझ्न नसकेको हुन्छ। हेर्नु, उहाँ त त्यो पीडाबाट आएको होइन।
भनेपछि मैले सोध्न नपाउने भए त?
तपाईँले सोध्न नपाउने भने बरु केटा मान्छेले चाहिँ बरु यो नबुझ्न सक्लान्, मैले चाहिँ अलिअलि किन बुझ्छु भने नि उहाँलाई सोध्नु होला। यो कार्यक्रम हेरिरहने सबैले बाल्यकालदेखि जसले मलाई चिनेको छ, म जसरी पढेर बढेर हुर्केर आएँ, मेरो आमाले एक्लै बुवाको सपोर्ट बिना पढाएर मलाई जसरी ल्याउनु भयो नि, ट्याक्कै त्यस्तै गर्नुभएको छ यो के अरे हेमा ओझाले आफ्नो आफ्नो छोराछोरी।
भनेपछि त तपाईँ दुइटाको इन्टरलिङ्क रहेछ त।
होइन, यसो छ, घटना उस्तै उस्तै मिल्न त नेपालको तपाईँको महाकवि लक्ष्मीप्रसाद देवकोटाको र बेलायतको महाकवि चाहिँ होइन त्यो विलियम सेक्सपियरको पनि मिल्छ कि, यिनीहरूको इन्टरलिङ्क त छैन होइन। तर के हो भने त्यो महाकवि बेलायतको विलियम सेक्सपियर चाहिँ हाम्रो नेपालको तनहुँ जिल्लाको रम्घा गाउँमा जन्मेको भए त्यो पनि भानुभक्त हुन्थ्यो, भानुभक्त बेलायतमा जन्मेको भए ऊ पनि विलियम सेक्सपियर हुन्थ्यो कि। फरक फरक ठाउँमा जन्मिए पनि एउटै परिस्थितिबाट गुज्रिँदै आएका मान्छेहरूको एउटै एउटै पीडा हुन्छ। एउटा गीत छ नि, तिमी फुल्यौ कहाँ म फुले कहाँ, होइन, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ।
यस्तो हुन्छ कि पीडा मिल्ने मान्छेहरूको चाहिँ हुन्छ। मैले त्यो भएको हुनाले उहाँको विषयमा यी कुरा अब यतिभन्दा क्लियर के भनिदिनु, छवि ओझाको तर्फबाट म अदालतमा बहस गरिरहेको कहिले पनि कसैले पनि यो मुद्दामा देख्ने छैन। एक क्लियर, उहाँको यो विषय वास्तवमा पीडित उहाँ हो, ठेक्का लिएको छ एउटा महिलाले, पीडा चाहिँ खप्दै खप्दै उसको संस्कार संस्कृति परम्परा इतिहास धर्म नातागोता सबै बचाइदिएर अनि उसैलाई थर्काएको थर्काइ गर्ने, कहाँ छ प्रमाण भनेर प्रमाण भेटेपछि प्रमाण लिएर आउँदाखेरि पनि अनि गर्न नपाउने, अब यो किन यत्रो वर्ष नगएको भनेर सोध्यो भने चाहिँ कानुन के छ, कहिले जान पाइन्छ, जाँदा के के गर्नुपर्छ भन्ने कुरो चाहिँ सबैले बुझे यो कार्यक्रमबाट हेरेर भने अब अहिलेका चेलीबेटीहरू पनि सचेत हुन सक्नुहुन्छ। हामीले यो घटनाबाट छवि के शिल्पा के होइन कि हामीले अब चाहिँ कसरी सिक्ने, प्रेम गर्दा कसरी गर्ने, माया गर्दा कसरी गर्ने, कसरी सम्बन्धलाई दिगो बनाउने होइन, के गर्दा राम्रो हुन्छ भन्ने कुराको चाहिँ सन्देश दिनुपर्छ। यिनका पछि चाहिँ लाग्नु हुँदैन है, बिग्रिन्छ झन्।
अब बहुविवाहको केस पनि परिसकेको छ होइन, उहाँहरूको के हुन्छ त? विवाह रद्द हुन्छ त छविजी र शिल्पाजी?
बहुविवाह पुष्टि भयो भने विवाह बदर हुन्छ। विवाह बदर नभइकन उहाँहरूको सन्तान जन्मेको भए सन्तान चाहिँ वैधानिक, विवाह चाहिँ अवैधानिक हुन्थ्यो, कानुनमा त्यो छ।
बहुविवाहको केसमा चाहिँ कस्तो कारबाही हुन्छ नेपालको मुलुकी ऐन अनुसार?
ओके, यो चाहिँ अहिलेको नयाँ हाम्रो अपराध संहिता होइन, नयाँ हाम्रो चाहिँ देवानी संहिता बमोजिम बढीमा 5 वर्षसम्म उहाँहरूलाई जेल सजाय हुनसक्छ दुवैजनालाई। फेरि
भनेपछि के हामी स्योर गर्न सक्छौँ त उहाँहरूलाई जेल सजाय हुन्छ नै भन्ने कुरा?
यसो छ, यो बहुविवाह प्रमाणित भयो भने, हेर्नुहोस् है, प्रमाणित भयो भने प्रहरीले अब अनुसन्धान प्रक्रिया पक्राउ गरेर अगाडि बढायो भने, पक्राउ गरेर अगाडि बढाएन भने फेरि रिट हालेर यो पक्राउ गरेर अगाडि बढाउनु भन्ने आदेश रिटबाट आउँछ र अदालत अनुसारको आदेश अनुसारको प्रहरीले पक्राउ गर्नुपर्छ। हो, यो गर्न तयार हुनु भएन हेमा ओझाज्यू भने म यो मुद्दामा सम्बन्धितै हुन्न। मेरो त एकदम बडा निश्चित चाहिँ छ कि डिरेक्सन, त्यो डिरेक्सन के छ भने कुनै पनि हालतमा छवि ओझालाई पनि पक्राउ गर्नका लागि अदालतबाट आदेश ल्याउनुपर्छ। त्यो हिजो त्यहाँ बुझाएको छ। अब हो यसका लागि आज र भोलिमा यो तयार हुन्छ। यो गर्न उहाँ हेमा ओझाज्यू तयार हुनु भएन भने अन्य कुनै हिसाबले उहाँको मन पग्ल्यो वा केही भने म त त्यो एउटा होइन एङ्गलका लागि हो नि त, एउटा इस्युका लागि लडिरहेको हो नि त, उहाँलाई सहयोग गरेको हो नि त। हो त्यो तयार हुनु भएन भने फेरि अब अरू कसै वकिलले हेर्ला। मेरो चाहिँ दृष्टिबिन्दु के छ भने यो दुवैजनालाई घरमा श्रीमती हुँदाहुँदै, श्रीमती छ भन्ने थाहा हुँदाहुँदै यसो गर्नेहरूलाई नेपाली समाजले सबक सिकेको देख्न पाउनुपर्छ युवाहरूले।
पक्कै पनि एउटा लेसन होला नि त।
यो लेसन इस्टाब्लिस गर्नुपर्छ। हो, त्यसका लागि त्यो बाटोमा हामीले उहाँलाई चाहिँ देखाएको हो होइन। त्यो तयार हुनुभयो भने राम्रै भइहाल्यो, भएन भने पनि हाम्रो चाहिँ एकदम क्लियर छ। बहुविवाह गर्नुभयो यो कानुन बमोजिमको काम होइन। त्यसो भएको हुनाले बहुविवाह गरेको चाहिँ सरकार विरुद्धको अपराध हो होइन, सरकारवादी। यो सरकारवादी मुद्दामा चाहिँ एउटा नागरिकले चाहिँ जानकारी नदिकन बस्नु हुँदैन भन्ने नयाँ कानुनमा छ कि नेपालको कानुनमा for the first time in the history of drafting legal content in Nepal राम्रोसँग भनिदिएको छ कि नागरिकको कर्तव्य पनि पुरा गर्नुपर्छ है। पहिला हक अधिकार मात्रै हुन्थ्यो, अहिले कर्तव्य छ। राज्य विरुद्धको यो चाहिँ समाज विरुद्ध सरकार विरुद्धको अपराध छवि ओझाले गर्नुभयो भन्ने जब हेमा ओझालाई थाहा भयो, अब उहाँले कर्तव्य पालन गरेर जानकारी दिने काम चाहिँ जाहेरी दरखास्त दिने हो कि हो। यो जाहेरी दरखास्त दिएर उहाँले कर्तव्य पालन गरेको, यो कर्तव्य पालन जानी जानी यो प्रमाण हातमा हुँदाहुँदै नगर्ने हेमा ओझा चाहिँ फेरि कानुनले कर्तव्य पालन गर्नु है भनेर भनेको नागरिक होइन। त्यस कारण उहाँले कर्तव्य मात्रै पालन गरेको। अब उहाँको माग चाहिँ यो बहुविवाह भएकोमा उहाँलाई सजाय होस् होइन दुवैजनालाई, यति मात्रै हो कानुन बमोजिम चाहिँ।
कता कता त हामीलाई यस्तो पनि लाग्यो होइन, छविजी र पहिलो श्रीमती मिल्नु भएर होइन शिल्पाजीलाई सम्पत्ति नदिने केस पनि बनाउनु खोज्नु भयो कि भन्ने कुरा पनि लागेको थियो होइन, कमेन्ट पनि आएको थियो, प्रतिक्रिया पनि आएको थियो। तपाईँले भनेअनुसार त कन्डिसन त डिफ्रेन्ट रहेछ।
एकदम सही हो, जो मैले एकदम प्रष्ट देखाइदिएँ। र यदि यसो गर्न खोजेको हो भने तपाईँले के हेर्नुहुन्छ भने यसो गर्न खोजेको हो होइन, उहाँले नदिलाउन खोजेको हो, यसको लागि हो भने चाहिँ स्वागत नेपाल र स्वागत नेपालको टिम छवि ओझाको पक्षमा अदालतमा गएर बहस गरिरहेको हुनेछ। तर अघि मैले क्लियर गर्दा कि हामी उहाँको छवि ओझाको तर्फबाट श्रीमान भनेर हामी बहस गरिरहेका हुने छैनौँ, बुझ्नु भएन। हामी चाहिँ खालि एकतर्फी ढङ्गले मात्रै नेपाली समाजलाई कलाकारहरूले देखाउनु पर्ने बाटो गलत ढङ्गले देखाए, यस्तो हुन दिनु हुँदैन। हाम्रो कन्सर्न यो मात्रै हो, हेर्नुहोस् है। किनकि कलाकारहरू भनेको त देशको खम्बा हो नि त, धरोहर हो नि त, निधि हो नि त होइन, यो देशको ठुलो सम्पत्ति हो कि। त्यस कारण यो क्षेत्र नै बिग्रियो भने चाहिँ राम्रो हुँदैन, कोही पनि बोलेन। त्यस कारण हामीलाई अनुरोध आएपछि हामीले यसका लागि इनिसिएटिभ लियौँ, यति मात्रै हो। र अर्को कुरा चाहिँ शिल्पा पोखरेलले सम्पत्ति नपाओस् भन्नका लागि यो गरेको हो, छवि ओझा र पहिलो श्रीमती मिल्नका लागि यो गरेको भनेर भन्ने हो भने उहाँहरू मिल्नु भने त राम्रो हो नि त, होइन र? परिवार एकजुट भयो भने त राम्रो हो नि त। जानी जानी थाहा पाएर आउने मान्छे जो हुनुहुन्छ होइन, उहाँले चाहिँ नपाउनु त राम्रो हो नि त। के यस्तो हुनसक्छ कि पाइहाल्नुपर्छ उहाँले? किनकि एउटै ठाउँको मान्छे हो नि त यो शिल्पा पोखरेलज्यू र छवि ओझा हेमा ओझाज्यूहरू त एउटै गाउँठाउँको मान्छे हो कि।
ए सँगै सँगै।
उहाँलाई थाहा हुँदैन, एउटै जिल्लाको त्यत्रो पपुलर मान्छे। अहिले तपाईँले यति बेला डिलिट गर्नु भने बेग्लै हो, तर शिल्पा पोखरेलको तपाईँले फेसबुकको टाइमलाइन हेर्नुहोस्, त्यसलाई क्लिक गरेर हेर्दाखेरि त्यो फ्रेन्ड्सहरूको लिस्ट आउँछ नि, एक नम्बरमा हेमा ओझा हुनुहुन्छ।
ए भनेपछि शिल्पाजीलाई सब कुरा अवगतै भइकन पनि यस्तो कदम चाल्नु भयो भन्ने तपाईँको भनाइ छ।
हो। अब यसमा के चाहिँ रहेछ भने मानव शिल्पालाई अन्ड्यु इन्फ्लुएन्समा पारेर, अनुचित प्रभावमा पारेर उहाँको श्रीमती हुमनलाई बाध्य पार्ने गरिकन कुनै त्यस्तो जाल परिपञ्च इत्यादि रच्नु भएको रहेछ। उहाँलाई साँच्चै उहाँले पनि बाहिर भन्न नसक्ने गरिकन शिल्पालाई उहाँले चाहिँ त्यस्तो अप्ठ्यारोमा पारेको रहेछ भित्र कतै भने हो यो कुरा उहाँले भन्नुपर्छ। मलाई उहाँले त यस्तो थाहा चाहिँ थियो, तर मलाई उहाँको श्रीमती हुनलाई बाध्य पार्ने स्थिति बनाउनु भयो, यसो यसो भएर भित्र कुरा बिग्रिसकेको थियो भनेर भन्ने केही रहेछ भने त्यो भनिदिनुहोस् न। हामी त सबै नेपालको एकजना पनि चेलीबेटी अन्यायमा नपरोस् भन्ने हो नि त, होइन र? तपाईँ हामी सबै मिडियाको मान्छे, कानुनको मान्छे त त्यही चाहन्छौँ। उहाँलाई त्यस्तो खालको छ भने चाहिँ उहाँले भन्नुपर्छ है। उहाँले पनि चाहिँ त्यो जबरजस्ती उहाँको एउटा जवानी होइन, उहाँको करियर, उहाँको अध्ययन पनि केही रोकियो होला, यी सबै कुराहरू अब झन् एकदम डिटेरियोरेट ड्यामेज भयो होला होइन। यो रिसेन्ट चाहिँ फ्युचरमा उहाँका प्लानहरू के के थिए सबै तबाह भयो होला। यो हो भने चाहिँ उहाँले त्यसरी जानुपर्छ। हेर्नुहोस्, यसो गर्नेलाई चाहिँ अरू देशमा, नेपालमा चाहिँ त्यो कानुन छैन। तिमीलाई विवाह नै गर्छु भनेर चाहिँ प्रभावित गरेर अनुचित प्रभावमा पार्ने चाहिँ नेपालमा पनि छ। तर लिभिङ टुगेदर भन्ने, विवाह गर्छु भन्ने तर विवाह नगर्ने यस्तो स्थिति आयो भने अरू देशमा, हाम्रो छिमेकी चाहिँ देश भारतमै पनि त्यसलाई बलात्कार भनिन्छ, हाम्रो चाहिँ कानुनमा त्यो छैन। तर यसरी गर्ने पनि बिहे नै गर्छु भनेर शरीर सुम्पिन बाध्य बनाउने तर पछि बिहे नगर्ने परिपञ्च रच्नेहरूलाई चाहिँ बलात्कारको मुद्दा लाग्नुपर्छ भनेर हामी यो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट भन्दै आएका छौँ होइन। यदि त्यस्तो रहेछ भने हामी त उहाँकै पक्षमा बोलिहाल्छौँ नि होइन।
अब शिल्पाजीले डिभोर्स पेपर साइन गरे लगत्तै सम्पत्ति पनि माग्नु भएको कुरा थियो होइन, अब चाहिँ के हुन्छ त त्यो कुरा?
विवाह वैधानिक हुँदा सम्पत्ति पाउने, विवाह बदर हुँदा सम्पत्ति नपाउने। बहुविवाह स्थापित भयो भने विवाह बदर हुन्छ, बदर भएपछि सम्पत्ति पाउनुहुन्न। तर विषय यो सम्पत्तिको मात्रै होला जस्तै त्यो छवि ओझाको सम्पत्तिको चाहिँ होइन वा शिल्पाले पाउने सम्पत्तिको बारेमा तपाईँ हामी होइन पत्रकार साथीहरू सबै त्यो कति चिन्ता लागेको कि
होइन, यो कुरा आइराखेको छ कि भनौँ न, हामीलाई पनि अब त्यो एउटा सोच नि, उहाँले पनि त्यही कुरा गर्नुभएको थियो र नै भनौँ न उता अगाडि रेखाजीसँग पनि होइन अरूहरूसँग पनि त्यो कुरा निक्लिएर मैले प्रश्न उठाएको।
होइन। मलाई लाग्छ शिल्पा पोखरेल चाहिँ त्यो छवि ओझाको धेरै सम्पत्ति छ जस्तो मलाई लाग्दैन। अनि उहाँको इन्टरभ्यू सुन्दा उहाँ एकदम धनाढ्य एउटा इन्डस्ट्रियल फ्यामिलीको मान्छे हुनुहुँदो रहेछ। उहाँ जस्तो मान्छेले त्यस्तो सम्पत्ति कति कमाउनुहुन्छ कमाउनुहुन्छ, त्यो सम्पत्तिको पछि लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ त्यति जाबो सम्पत्तिका लागि चाहिँ गरिरहने मान्छे नै हो जस्तो लाग्दैन। उहाँले त त्यो एकदम अलिकति मेहनत गर्नुभयो भने उहाँलाई त त्यो सम्पत्ति कति आउँछ आउँछ, मलाई लाग्दैन उहाँले सम्पत्तिको लागि गरेको हो भनेर।
अब हाम्रो नेपालको कानुनमा चाहिँ पुरुष र महिला दुवैजनाले बहुविवाह गर्नुभयो भने त्यो केसमा चाहिँ के के छ रुलहरू, नियमहरू, कारबाहीहरू?
बहुविवाह भन्ने बित्तिकै मलाई चाहिँ बहुविवाहसँग सम्बन्धित कानुनमा अलिकति समस्या छ कि मैले यो अदालतको बहसहरूमा पनि उठाउँदै आएको छु, यो चाहिँ संशोधन हुनुपर्छ भनेर। बहुविवाह भन्ने शब्द चाहिँ महिलाका लागि लागू हुने होइन, महिलाको पुनर्विवाह हुन्छ, बहुविवाह हुँदैन। बहुविवाह महिलाले गर्ने नै होइन, बहुविवाह पुरुषले मात्रै गर्ने हो। हेर्नु है, महिलाले चाहिँ बहुपति राख्न पाउँदैन नि त हाम्रो समाजमा, केही केही समाजमा छ, हिमाली समाजहरूमा होइन। तर कानुन बमोजिमै पनि विभिन्न अप्सनहरू छ जहाँ एउटी श्रीमती हुँदाहुँदै अर्को श्रीमती राख्न पाउने व्यवस्था हाम्रो कानुनमा छ कि केही अप्सनहरू छन्। तर जुनसुकै अवस्थामा पनि एउटी महिलाले पतिलाई पुरै निको नहुने गरी यौन रोग लाग्यो भने पत्नीले अर्को पति राख्न पाउँदैन। तर निको नहुने गरी यौन रोग लाग्यो भने पत्नीलाई पतिले अर्को पत्नी राख्न पाउँछ भनेको कानुन बमोजिम पनि बहुपत्नी चाहिँ राख्न पाउँछ क्या हाम्रो समाजमा। तर जे जे जस्तो सुकै स्थिति होस् दुईटा पति चाहिँ सँगै राख्नै पाउँदैन महिलाले।
त्यो भएको हुनाले बहुविवाह चाहिँ पुरुषले गर्छ, महिलाले चाहिँ बहुविवाह गरेर बहुपति राख्न पाउँदैन, उसले पुनर्विवाह गर्नुपर्छ अर्को पति चाहियो भने। हेर्नु है, त्यो भएको हुनाले यो बहुविवाह भन्ने शब्द namingly it is related only to the male। त्यो भएको हुनाले बहुविवाह भन्ने कानुन, यसको टर्मिनोलोजी र यो महिलाका लागि पनि लागू भएको कुरा, म जस्तो अहिले यो भनिरहँदाखेरि यो त शिल्पा पोखरेलका लागि यो तर्क बलियो हुनसक्छ र हो यो नै तर्क गर्ने अर्को वकिल चाहिँ अहिलेसम्म मैले सुनेको छैन नेपालमा, होइन। म बहसको क्रममा पनि यहाँ कानुनको संशोधन गर्नुपर्छ भनेर अदालतमा माग गरिरहेको हुन्छु, सर्वोच्च अदालत त्यसलाई इन्टरप्रिटेसन गर्न पनि सक्छ। यो त शिल्पा पोखरेलको हकमा लागू हुने तर्क हो नि मैले भनेको, तर मेरो भनाइले मेरो विचारले कसलाई फाइदा हुन्छ भन्ने कुरातर्फ म कहिल्यै सोच्दिनँ। यो शिल्पा पोखरेललाई नै फाइदा हुने भनाइ हो। अब हेर्नु त, बहुविवाहसँग सम्बन्धित धारणा नै मलाई चाहिँ गलत लाग्छ नेपाली कानुनमा, तर जे धारणा अनुसारको कानुन बन्यो त्यसमा चाहिँ अब यदि थाहा रहेछ पहिलो श्रीमती छ भन्ने भने चाहिँ महिलालाई पनि सजाय हुन्छ, थाहा रहेनछ भने महिलालाई हुँदैन, पुरुषलाई मात्रै हुन्छ। अनि आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन अर्को बिहे गर्न पाउँदैन। हेर्नु है, भर्खरै बिहे गरेको, झुक्याएर बिहे गरेको हुन्छ। एउटा सप्तरीको मैले मुद्दा हेरेको थिएँ, शिक्षकले भर्खरकै क्लास 8 मा पढ्ने एउटा चेलीलाई चाहिँ दोस्रो श्रीमती बनायो, अनि त्यहाँ बहुविवाहको मुद्दा चल्यो कि। त्यो क्लास 8 मा पढ्ने त्यो नानीले त उसलाई थाहा भए पनि फेसबुक इत्यादि के के थाहा थियो भन्ने प्रमाणित भयो। जसले जीवनमै पहिलोचोटि एकचोटि बिहे गरेको त्यसलाई बहुविवाहको मुद्दा लाग्छ। त्यो बहुविवाह त केटाले पो बहुविवाह गर्यो, त केटीले त पहिलोचोटि गरे हो। त्यस कारण यो बहुविवाहको मुद्दा चाहिँ यसमा हुन सक्दैन। मैले यो मुद्दाले सफलता पनि पाएको थियो कि। मेरो दृष्टिकोण चाहिँ यो छ, कानुनमा पनि खोट छ।
अब यो छविजी, शिल्पाजी, हेमाजी है, यो एकदम गोन्जामोल छ कुरा होइन, कसैले नि बुझ्नै सकेका छैन। यो कुराले चाहिँ कस्तो लेसन देला त?
लेसन एकदम गलत लेसन इस्टाब्लिस भयो, तर अब गलत लेसनबाट मान्छेहरूले अब सही लेसन सिक्छन्। एउटा चोरलाई बाटोमा चाहिँ हात बाँधेर पुलिसले लाँदै रहेछ भने ऊ चोर्यो भने त्यस्तो हुन्छ, हेर है चोर्नुहुन्न भनेर सानो बच्चाले लेसन लिन्छ नि, लेसन दिन सकिन्छ, त्यो पनि शिक्षा हो। उहाँहरू नेपाली समाजको गुरु हो र उहाँहरूलाई सम्मान गरौँ कि उहाँहरूले एउटा शिक्षा युवाहरूका लागि प्राप्त हुने गरिकनको अहिलेसम्मको जीवन व्यवहारबाट देखाउनु भयो होइन। यो जीवन व्यवहारबाट सबै युवाहरूले पाठ सिक्नुपर्छ।
अब हेमाजीको केस चाहिँ कसरी अगाडि बढ्ला त?
अब प्रहरीले अनुसन्धान थालेर यो छवि ओझाज्यू र शिल्पा पोखरेलज्यूलाई नियन्त्रणमा लिनुपर्छ। मैले लिनुपर्छ भनिरहेको छु है, त्यो गर्नुपर्ने हो यो कानुनमा। यदि प्रहरीले त्यो गर्न मानेन भने हेमा ओझाज्यू अदालतमा रिट लिएर जानुपर्छ, म विरुद्ध चाहिँ यो अपराध हुँदा मैले प्रमाणै लगेर दिँदा पनि प्रहरीले गरेन भनेर अदालतले त्यसपछि उहाँहरूलाई पक्राउ गर्नका लागि अनुमति र आदेश दिनुपर्छ। यदि आजै भोलि नै गरेन भने प्रहरीले यो प्रक्रिया बताएको गऱ्यो भने त गरिहाल्यो, त्यसै पक्राउ हुन्छ, अदालतमा सुनवाई हुन्छ, प्रहरी प्रतिवेदन तयार हुन्छ, अभियोग पत्र तयार हुन्छ, अनि in front of the bench of the court case will be presented. त्यहाँनिर चाहिँ अब प्लिड गर्छन् दुवैतर्फको वकिलहरूले, अनि बहुविवाह नै गरेको हो भन्ने जस्तो देखिने आधार मिल्यो भने उहाँहरूलाई हिरासतमा राख्ने वा धरोटीमा छोड्ने, यसरी प्रक्रिया अगाडि बढ्छ र 6 महिनादेखि 1 वर्ष बिचमा त्यो मुद्दाको चाहिँ टुङ्गिन्छ। सम्बन्ध विच्छेदको मुद्दा उहाँले जुन हाल्नु भएको छ त्यो 1 वर्ष अगाडि टुङ्गिँदैन।
अमूल्य समय दिनुभयो स्वागतजीलाई एकदम धन्यवाद दिन चाहन्छु।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।